निर्मला पन्तको हत्यापछि, बलात्कारपछि हत्या भइसकेपछि तत्कालीन सरकारलाई रवि लामिछानेले यसरी खेदो खन्नु भएको थियो, यसरी दबाब दिनुभएको थियो, यसरी उठाउनु भएको थियो निर्मला पन्तले न्याय पाउनुपर्छ भनेर। आज सरकार आफ्नो छ, के उहाँले पाइला चाल्नु होला भने? पत्रकार हुँदाखेरि उठाएको त्यो आवाजको जवाब दिने ठाउँमा हुनुहुन्छ आज उहाँ। पत्रकार पर परिसरनु भएको छ खेम भण्डारी, जसले पत्रकारको खोल ओढेर उहाँले पीडितलाई झन् पीडा दिनुभएको थियो। निर्मला पन्तले के न्याय पाउलिन् त बालेन सरकार हुँदाखेरि?
यही
कि यो चर्चा मात्रै हो अजयजी?
कुरा चाहिँ तपाईँलाई मैले रियलाइज गर्न चाहन्छु। अब बोल्ने दिन आयो अजय श्रेष्ठको, अब जनताको कुरा लिएर जाने दिन आयो अजय श्रेष्ठ।
तपाईँ बोल्ने, सरकारको प्रचार गर्ने अनि बालेन शाह काम गर्ने होइन त?
हो, नो नो नो।
तपाईँ प्रचार गरिदिनुहुन्छ सरकारको, प्रचारक,
त्यसो भए त अब त्यसो हो भने तपाईँहरू मसँग इन्टरभ्यू लिनै नआउनुहोस् न त, प्रचार जस्तो लाग्छ भने तपाईँलाई क्या। म यथार्थ कुरा तपाईँहरूको मिडिया मार्फत पुर्याइदिन्छु क्या। हिजो यो मिडिया मार्फत नपुर्याइदिएको भए आज राष्ट्रिय स्वतन्त्र पार्टीको दुई तिहाईको सरकार हुँदैन थियो होला। आज हामीले चाहिँ एउटा अभियान नउठाएको भए, हामी लडेको भए, भनेको अर्थ के हो भने सत्य र तथ्य चाहिँ थाहा हुनुपर्छ।
मतलब राम्रै प्रचार गरे भन्नु न आफूले आफूलाई।
र महेश बस्नेतको कुरा र हर्क साम्पाङको कुरा मात्रै मिडियाले थाहा पाइदिने हो र जनताले थाहा पाइदिने हो भने सरकारलाई त्यतिकै अराजक बनाइदिन्छ। त्यस कारणले हिरा र किरा त छुट्याइदिनु पर्यो होला नि त हामीले, हिरा के हो किरा के हो।
त्यसमा न्याय मिल्ला कि नमिल्ला?
त्यस कारणले म अहिले तपाईँहरूको मिडियामा अब बोल्न लागेको कारण चाहिँ के हो भने अब बोल्ने दिन चाहिँ मेरो आयो क्या।
निर्मला पन्तले न्याय पाउने कि नै?
न्यायको कुरा तपाईँ गर्दै हुनुहुन्छ भने सबैभन्दा पहिलो एजेन्डा, पहिलो एक नम्बरको मुद्दा भनेको मेरो के त निर्मला पन्तको हत्याकाण्ड हो। निर्मलाको पन्तको हत्याराहरूलाई अब कारबाहीको दायरामा तुरुन्तै ल्याउनु पर्यो। जो आकाशमाथि छ भने खुट्टा समातेर तान्नु पर्यो, तपाईँको चाहिँ पृथ्वी मुनि छ भने टुपी समातेर तानेर ल्याउनु पर्यो। अब पछार्नु पर्यो सरकारले। यदि होइन भने अब पनि समाउँदैन भने माइतीघर मण्डलामा अजय श्रेष्ठ पनि तपाईँले देख्नुहुन्छ कि जनताको आवाज लिएर जाँदैछ अजय श्रेष्ठ पनि। अब चाहिँ बोल्ने बेला आयो हो
ए अजय श्रेष्ठ पार्टीमा लागेर भएन, माइतीघर मण्डल जानुपर्ने अवस्था आयो।
होइन? यो कुरा यो कस्तो खालको डिबेट गर्नु के एउटा तपाईँहरू युट्युब हुनुहुन्छ क्या हो?
तपाईँले भर्खर के भन्नुभयो त? तपाईँले भर्खर के भन्नुभयो त? तपाईँले माइतीघर मण्डलमा जान्छु भन्नु, तपाईँले भर्खर भन्नु भएन माइतीघर मण्डलमा जाने, सरकार पनि आफै।
मैले त्यो हो मैले भन्दैछु कि अब सरकारमा बसेर भने तपाईँ अलिकति लोयल भएर कुरा गर्नुहोस् कि। लोयल भनेको के हो थाहा छ? अजय श्रेष्ठले पनि जनताको पीडामा चाहिँ सरकारको मात्रै प्रशंसा गर्दैन रहेछ है, ऊ एजेन्डामा रहेछ है। अझै पनि अजय श्रेष्ठ जनताकै मान्छे हो रहेछ भनेर छुट्याउनुहोस् न। मैले किन भनेको
ल ठिक छ, तपाईँ जनताको मान्छे हुनुहुन्छ, तर तपाईँ सडकमा जान लागेको हो।
हो त कुन कुराले तपाईँ अहिले आफै कुरा झिक्ने होइन, अनि त्यही कुरालाई मोटिभेट गरेर फेरि पुछर्ने माटो मिल्छ।
अब
मैले भन्नु खोजेको चाहिँ के हो भने साँच्चीकै निर्मला पन्तको हत्याकाण्ड अब निस्केन भने, अब छानबिन भएन भने गर सरकार चाहियो। अब केले रोक्यो? हिजो एमाले रोक्यो, अस्ति कङ्ग्रेसले रोक्यो, अस्ति
तपाईँ यहीँबाट भन्नुहुन्छ, मिडियामा भन्नुहुन्छ कि तपाईँ माइतीघर मण्डलमा गएर भन्नुहुन्छ?
मिडिया मार्फत म पहिला सजेस्ट गराउँछु, कुरा बुझ्नुभयो कि भएन? र हामी भनेको एउटा संवेदनशील, अहिले हामी भनेको तथ्यमा बोल्नुपर्ने मान्छे भर्खर 100 दिन पुगेको छ, तपाईँले कहाँ भएन भनेर भनेको छ? अहिले आएन निर्मला पन्त हत्याकाण्ड चाहिँ अहिले आएन, यतातत्र अहिले आएको छैन। तपाईँहरूकै मिडियाले उठाएको छ त अहिले। अब हत्यारा पत्ता लगाउँदैछ त, सरकार यसमा एक्टिभली लागेको छ त, अनि के हो फेरि तपाईँहरू पनि हलो अड्काउने गोरु चुट्ने हो?
हामीले कसैलाई छुट्न खोजेको होइन, न्याय पाउनु पर्यो।
अनि मैले भने त भनिदिनुहोस् न त जनतालाई, भनिदिनुहोस् न त जनतालाई।
निर्मला पन्तले एउटा बहिनीले न्याय पाउनु पर्यो
अब आउँदैछ, अब कति टाइम क्राइटेरिया होला नि त। हिजो 35 वर्ष मान्छे मारेको ज्यानमाराहरूलाई पनि यो सरकारले समाउनु सुरु गरिसकेको छ। किनभने आज डिजिटलले पत्ता लगाइदिन्छ कि ऊ कुन कुनामा छ भनेर क्या। एउटा भुसुना मात्रै खिचेर तपाईँले अमेरिकाबाट पठाउनु भने अहिले हाम्रो मोबाइलमा हेर्न पाइन्छ भनेपछि होइन,
होइन, चर्चा मात्रै हो कि न्याय नै मिल्ला? बालेन सरकारद्वारा
चर्चा मात्रै होइन, होइन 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 होइन, यो चर्चा गर्नुपर्ने आवश्यक किन ब्रान्डिङ गर्नु पर्यो?
निर्मला पन्तलाई न्याय मिल्ला?
ए यार, बालेन प्रधानमन्त्रीज्यूलाई नचिन्ने विश्वमा को होला क्या? म त नेपालले होइन विश्वले भन्छु क्या, उहाँलाई नचिन्ने को होला? राष्ट्रिय स्वतन्त्र पार्टीलाई विश्वमा नचिन्ने को होला क्या?
चिनेर के भयो त? न्याय मिल्नु परेन अजयजी।
अब म राष्ट्रिय स्वतन्त्र पार्टीको ब्रान्डिङ गरेर हिँड्नुपर्ने आवश्यक छ त। अब राम्रो कामलाई राम्रो, नराम्रो कामलाई नराम्रो, हामीले अब साँच्चीकै राइट र रङलाई छुट्याउँदै जाने हो। र जनताको चाहना के हो भने सुशासन तुरुन्तै कायम हुनुपर्ने र साँच्चीकै हिजोको हत्याराहरूलाई पनि अब तुरुन्तै कानुनी दायरामा ल्याउनु पर्यो, भ्रष्टाचारीहरूलाई कानुनी दायरामा ल्याउनु पर्यो र निर्मला हत्याकाण्ड, तपाईँको सहकारी ठगी, यी सबैलाई पाइपलाइनमा ल्याएर भट्टाभट यथाशीघ्र यिनीहरूलाई पक्राउ गर्नु पर्यो। त्यसको लागि त अध्ययन गर्नुपर्ने होला,
हेर्नुहोस् न, शेरबहादुर देउवा, प्रचण्ड र तपाईँको चाहिँ केपी शर्मा ओलीले पक्राउ गर्न नसकेका निर्मला पन्तका पीडकहरू, पीडा दिनेहरू, हत्या गर्नेहरू, बलात्कार गर्नेहरूलाई के बालेन सरकारद्वारा न्याय मिल्ला?
मिल्नुपर्छ,
कति सुन्दर छ है यो कुरा, मिल्नुपर्छ भन्ने कुरामा।
मिल्नुपर्छ। कस्तो कुरा गर्नुहुन्छ तपाईँले यार? डेस्टिनेसनमा पुगिसकेछ क्या। हिजो हामी बिच बाटोमा थियो, छेउमा थियौँ, पुगिसक्यो।
तर प्रमाण हरायो होला नि त,
हिजो हामी सगरमाथा चढ्न लागेको थियौँ नि त, हिजो हामी कहाँ थियौँ?
कहाँ छ प्रमाण?
प्रमाण खोज्नु पर्यो नि यार। कस्तो कुरा गर्नुभएको छ?
बल्ल त जब बल्ल त पत्रकार पक्राउ परे।
प्रमाण खोज्नु पर्यो नि, खोज्नु पर्यो नि। यहाँ 35 वर्ष अगाडि मान्छे मारेको चाहिँ ज्यानमाराहरूलाई समाइसकेको छ भने प्रमाण त बिस्तारै बिस्तारै खोज्नु पर्यो नि, ल्याउनु पर्यो नि। त्यो बेलाको सरकार को थियो, त्यो बेला कसले हेरेको थियो, त्यो केस निस्किँदैन भने उहाँले चाह्यो भने अब कसले रोक्छ त? अब माओवादीले रोक्छ, कङ्ग्रेसले रोक्छ, एमाले रोक्छ? हिजो त उनकै मान्छेहरू पनि थियो होला नि त त्यहाँ, उसलाई समाउँदा ऊ पर्ने, उसलाई समाउँदा तै चुप मै चुप थियो होला नि त। अब के यो सरकार चाहिँ रवि बालेनले पटक पटक चलाएको सरकार हो त? उहाँ त 79देखि भर्खर फर्स्ट टाइम त प्रधानमन्त्रीज्यू बालेन्द्र शाहज्यू हुँदै हुनुहुन्छ भनिसकेपछि उहाँलाई रोक्ने कुरा चाहिँ के रहेछ त भने? उहाँहरूको लागि त दुधको दुध पानीको पानी।
रोक्ने कुरा केही छैन भने 100 दिन भइसक्यो, न्याय नमिल्या किन हो अजयजी?
100
तपाईँको प्रश्नमै, तपाईँको कुरामै प्रश्न छ क्या अझै पनि।
मैले भन्दैछु त, तपाईँको 100 दिनभित्र गरेका कामहरू के के छ उहाँले सार्वजनिक गरिसक्नु भएको छ। त्यो कुरामा के के हुनुपर्ने कुराहरू त्यसलाई तीव्र गतिमा लानु पर्यो र साँच्चीकै निर्मला पन्तको हत्यारालाई पक्राउ गर्ने कुरामा चाहिँ एक नम्बरमा राखेर छिटोभन्दा छिटो तिनलाई चाहिँ सार्वजनिक गर्नुपर्छ र तिनलाई कुन सजाय हो राज्यले त्यो सजाय दिनुपर्छ भन्ने त मेरो मूल एजेन्डा होला नि त। अब मेरो मूल माग होला नि त।
त्यसो भएदेखि अब हत्यारा, बलात्कारी, भ्रष्टाचारी सब मान्छेलाई जेल हाल्ने हो भने जेल नयाँ खोल्नुपर्ने हो।
होइन, अस्ति नै विधानहरू निकालिसक्नु भएको छ, नयाँ संशोधन गरेर के के कानुनहरू पनि आएको छ, त्यो पनि अब केही दिनपछि हामी पढ्न पाउँछौँ, थाहा पनि पाउँछौँ, मिडिया मार्फत पनि थाहा पाउँछौँ हामी। त्यो कुराहरूलाई चाहिँ मैले जहाँसम्म लाग्छ तपाईँको संशोधन गरिराखेको छ। अहिले फटाफट मैले बोलिरहनु पनि मिल्दैन यो, होइन, तथ्यमा आएपछि मात्रै बोल्नु मिल्छ होइन। त्यसपछि अब हाम्रो कन्सेप्ट त फरक थियो, अब कन्सेप्ट कहिलेकाहीँ नमिल्नु सक्छ होइन। हामीले त अब उहाँहरूलाई पनि यो राज्यको चाहिँ श्रमदान यहाँ नेता मात्रै पालेर भ्रष्टाचारलाई मात्रै चाहिँ जेलभित्र राखेर होइन, र उहाँहरूलाई चाहिँ खसीलाई काँचो मकै खुवाएर पाले जस्तो काम छैन, हेर्नुहोस् होइन। उहाँहरूलाई काममै लगाउने हो। राज्यको पैसा फ्रिज भएको छ। यहाँ कति कुराहरू चाहिँ मैले यसो हेर्दै गर्दा कुरा बुझ्दै जान्छु मैले, यो मेसिनलाई चाहिँ तपाईँको चलाउनु दियो भने त्यसले प्रोडक्ट निकाल्छ, मेसिनलाई चाहिँ थन्क्याएर राख्यो भने चाहिँ के गर्छ, त्यो खिया लाग्ने बाहेक अरू केही पनि काम हुँदैन, त्यो ड्यामेज भएर जान्छ। त्यस कारणले यो हाम्रोभन्दा चर्को विज्ञहरू चाहिँ प्रधानमन्त्रीको टिममा हुनुहुन्छ, उहाँले जे जे गर्नुहुन्छ त्यो राम्रै गर्नुहुन्छ, सोचेको भन्दा राम्रो गर्नुहुन्छ जस्तो मलाई लाग्छ। त्यस कारणले त्यहाँ त्यही केही खालको विमति आयो त्यस्तो कुरा आयो भने चाहिँ त्यो बेलामा हामी फेरि तपाईँहरूसँग बोल्छौँ।
रासपाका सांसदहरूलाई एक वर्षै प्रशिक्षण दिनु पर्यो भन्ने माग आइरहेछ, तपाईँको सहमत कि असहमत यसमा? एक वर्षै प्रशिक्षण दिनु पर्यो अरे, अभिमुख अब सम्झाउनु पर्यो कि उहाँले पढाउनु पर्यो अरे क्या?
अब म तपाईँहरूलाई पढाउन सक्दिनँ, हेर्नुहोस् होइन, यो बगुमभुसे कुराहरूको पछि लागेर तपाईँहरूसँग इन्टरभ्यू दिएर म टाइम पास पनि गर्नेवाला छैन। म एउटा कुरा चाहिँ के हो भने साँच्चीकै धेरै बोलेर देश बनेको भए त सबैभन्दा धेरै बोल्ने मान्छे त केपी ओली होला नि त। सबै भाषा पनि जानेका छन्, बोल्न पनि जानेका छन्, सबैसँग खै त देश बनेको छ क्या। अनि यसपालि देश बनाउँदैछ, तपाईँहरू कसले के बोल्यो कहाँ बोल्यो भनेर बडीगार्ड लिएर हिँडेको, हिजो साँच्चीकै 5 स्टारमा बसेको कुराहरूले गर्दाखेरि उहाँहरूलाई भतक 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 मन पलेको छ। जुन सिंहासनमा आज उहाँ थियो, आज उहाँहरू छिर्नु पाउनु भएको छैन र साँच्चीकै सांसद भएर जानु त छिर्नु भयो होला, उहाँलाई लाज पनि हुन्छ कि त्यो मन्त्रीकोमा चाहिँ गएर यसो गरेर जानु त लाज हुन्छ नि। हिजो जो मान्छे सडकमा थियो के, जो मान्छेलाई मान्छे गन्दैन थियो, ती मान्छे आज मन्त्री भएर बसेको छ, उहाँहरूलाई लाज पनि हुन्छ नि त। तिनले हिजो उहाँले नगरेको काम भट्टाभट गरिराखेको छ क्या।
तर हेर्नुहोस् त, तपाईँ छ नि सबै प्रतिपक्ष एउटै हुँदो रहेछन् अजयजी।
हो,
आज गगन थापाले बालेन शाहले गरेको कामको प्रशंसा गरेका छन्।
अनि
गगन थापाले हेर्नुहोस् त, हिजो प्रमाण खै अथवा प्रमाण हराएको व्यक्तिको नामले चिनिन्थे, आज यो सरकारको तारिफ गर्दैछन्। के भन्नुहुन्छ तपाईँ?
होइन, उहाँले खुलेर पनि भनिसक्नु भएको छ, किनभने हाम्रो पनि नि योगदान धेरै ठुलो छ, नेपाली कङ्ग्रेसको पनि योगदान छ। हिजो पञ्चायत व्यवस्थालाई ढालेर प्रजातन्त्र ल्यायौँ होइन, कति मान्छे चाहिँ यही ठाउँमा पनि गाडिएको होला, त्यो चिजलाई जोगाएर हामीले पनि राम्रो काम गर्दैछ। तर हामीबाट धेरै कामहरू अलिकति गतिलो नभएको कारणले, बिपीको धारलाई हामीले समाउनु नसकेको कारणले गर्दाखेरि चाहिँ हामी त्यसमा फेल भयो र जनताले अहिले तपाईँहरूको सरकारलाई ल्याएर राखेको छ। तपाईँको सरकारले हामीले जस्तो चाहिँ गल्ती नगरिदिनुहोस्, तपाईँहरूले जनताको इच्छा आकाङ्क्षा अनुसारको चाहिँ काम गर्नुहोस्, नयाँ नेपालको परिकल्पना गर्नुहोस् भनेर उहाँले जुन भन्नुभएको छ। हिजो त कस्तो छ भने जस्तो मादल बज्छ त्यस्तै नाच्ने हो मान्छेले होइन। हिजो साँच्चीकै उहाँहरूको सरकार हुँदै गर्दाखेरि रवि लामिछानेज्यूलाई पुच्छर निमाट्ने काम पनि उहाँले नै गर्नुभएको हो। अब सरकार अहिले साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टीको हुँदै गर्दाखेरि अब पुच्छर निमट्न त उहाँले मिल्दैन होला, तैपनि चेक एन्ड ब्यालेन्स त उहाँले कुरा गर्नुभएको छ, जहाँसम्म त्यो कुरा पनि उहाँको एकदमै स्वागतयोग्य कुरा छ होइन। र वास्तवमा अलिकति उत्कृष्ट कुरा उहाँले गरेको भएर अन्तिम अन्तिममा चुनावको प्रक्रियामा उहाँले पनि आफ्नो पार्टीभित्र ठुलै विद्रोह उठाउनु भएको हो र जुन खालको उहाँले अधिवेशन सम्पन्न गराउनु भयो त्यो कुराले गर्दाखेरि पनि तपाईँको अलिकति जनताको प्लस पोइन्टमा चाहिँ गगन थापा पनि पर्नुहुन्छ। पछिल्लोचोटि आएर चाहिँ उहाँले गरेको कुराहरू ठिकै छ।
तर छ नि केही नेताहरूले भन्छन् क्या, ल यसो दिनभरि यसो सिंहदरबारमा बस्यो, गफ गर्यो है, सुधन गुरुङसँग गफ गर्यो, बालेन शाहले गफ गर्यो होइन, यता भौतिक पूर्वाधार मन्त्रीले गफ गर्यो, ल ल यसलाई थुनिदिउ त, ए ब्रोहरू ल ल यसलाई चाहिँ जागिदिउ त भन्ने शैलीबाट यो देश अगाडि बढाएको छ भन्छन् क्या विपक्षीहरू।
हजुर,
यसरी चाहिँ भइरहेको हो र देश बनाउने टिम रे, अरू टिम अटेनन् त्यसमा सुधन गुरुङसँग अनि बालेन सँगसँगै फेरि यता भौतिक पूर्वाधार मन्त्री बाहेक अरू नअट्ने कस्तो खालको देश बनाउने टिम हो भने, जहाँ रवि छैनन्, जहाँ अरू मन्त्री छैनन्, ल ल यसलाई ठोकिदिउँ न त, त्यो पाराले चलिरहेको देश भने यसलाई जागिदिउँ न त, यसरी चलिरहेको छ।
होइन होइन होइन, तपाईँले ठिक कुरा गर्नुभएको छ कि यहाँ चाहिँ कस्तो हुन्छ भने बालेन अट्ने, रवि नअट्ने, ऊ अट्ने, ऊ नअट्ने भन्ने खालको यस्तो गुटबन्दी खालको कुरा चाहिँ मसँग नउठाउनु होला सबैभन्दा पहिला चाहिँ, किनभने हरेक कुरा चाहिँ सभापतिज्यूसँग सल्लाह भएर नै उहाँहरू चल्ने हो होइन। र अर्को कुरा चाहिँ होइन, मेरो सरकारले गरेको कुरा 100% ठिक, ए उहाँहरूले गरेको कुरा सबै कुरा ताली पड्काउने मान्छे म त होइन। किनभने म भनेको चाहिँ लगभग एक थान राष्ट्रिय स्वतन्त्र पार्टीको साधारण सदस्य लिएर बसेका मान्छे हो होइन। र मैले यो देशको सुशासनको लागि साँच्चीकै देश समृद्ध नेपाल बन्नुपर्छ भनेर यही टेबलमा बसेर मैले बालेनज्यूलाई चाहिँ प्रधानमन्त्रीको कल्पना गरेर बसेका मान्छे हो। कुनै दिन त्यो ड्रोइङ पनि मसँग छ। यो कारणले गर्दा चाहिँ यो देशको प्रधानमन्त्री छिट्टै बालेन शाह हुनुहुन्छ भन्दाखेरि मलाई तार सुसेछ अजयको पनि, साँच्चीकै 32 वटाको चाहिँ एउटा मेयरलाई बालेन प्रधानमन्त्री भनेर हिँड्दै रहेछ यो केटो भन्ने मान्छेहरू पनि यहीँ थिए धेरै होइन। आज त्यो सपना पुरा भएको छ। कारण के हो भने मैले बालेनको हाइट वेट सबै कुरा मन परेर, रवि दाईको हाइट वेट मन परेर यो देशको चाहिँ उहाँहरू लिडर हुनुपर्छ भनेको होइन। उहाँहरूको कन्सेप्ट, उहाँहरूको योजना, उहाँहरूको डिजाइन चाहिँ साँच्चीकै यो देशलाई चाहिने भएको कारणले गर्दा हामी उहाँहरूको पछि लागेको हो होइन। त्यस कारणले गर्दा अहिले तपाईँहरूले के भन्नुहोस् बुझ्नुहोस् भने यो ब्रो त्यो समाउ खुट्टा भाँच्ने यहाँ ऊ कुराहरू होला, केही कुराहरू त्रुटि होला, तर मैले के भन्छु भने अहिले मैले ड्रेसअपलाई एकदम मिलाएको छु क्या। अहिले मैले पनि अलिकति फर्मल प्यान्टहरू सुटहरू अलि बढी मैले लाएर हिँड्ने गर्छु। कारण के रहेछ भने त्यो उहाँहरूले भन्नुभएको धेरै चाहिँ मान्छेहरू के हुँदो रहेछ भने गेटमा पनि अलिकति कन्सियस हुने मान्छेहरू हुँदो रहेछ। त्यस कारणले मैले चाहिँ के भन्छु भने हामी जस्तोको तस्तै यो राजनीतिमा आएको हो क्या, यो देशलाई बनाउनु पर्छ क्या। यो देशलाई बनाउनु पर्ने मान्छेले टाई सुटै लाएर आउनुपर्छ भन्ने छ त, टाई सुटै लाएर आउनुपर्छ भन्ने होइन।
जस्ताको तस्तै आएर त बिग्रियो त अझै सर।
हामी चाहिँ त्यो कन्सेप्टको मान्छे।
यहाँ हेर्नु त अहिले सांसद अहिले के भन्छन् भने राज्यसभाका सांसदहरू कसैले भन्छन् तपाईँको चाहिँ निर्वाचन आयोग नेपालले निर्वाचन आयोगले हो क्या यस्तै यस्तै गर्छ भनेर, निर्वाचन आयोग नै पार्टीको र यो देशको हुन्छ भन्ने कुरा थाहा छैन।
हिजो म छोडिदिनुहोस् त, मैले यो कुरा अहिले एकछिन म कुनै पनि कुरा बिचमा म थाहा छ, यो कुनै पनि कुरा म बिचमा टुङ्ग्याउँदिनँ।
अनि एउटा सांसदले भन्नुहुन्छ यो मेयरको सोह्र गरिदिनु पर्यो भनेर, यस्ता खालका आलाकाचा छन्।
यो कुराहरू म यो कुरा
अनि सभामुखज्यूलाई चाहिँ कर्मचारी महोदय भन्नुहुन्छ।
यो कुरा म एकछिनमा टुङ्ग्याइदिन्छु क्या।
अनि बर्बाद भएन।
म एउटा कुरा के कहाँ टुङ्ग्याइदिन्छु भने साँच्चीकै बालेनज्यू उम्मेदवार हुँदाखेरि कहिले पनि झापाको 5बाट म उठ्दैछु मेरो लागि भोट हालिदिनु भनेर तपाईँले कुनै भिडियो देख्नु भएको छ? उहाँले भोट माग्नु भएको छ? उहाँ सुटेड बुटेड ढाका टोपी लाएर भोट माग्नु भएको छ? उहाँले त्यो नर्थ फेसको ज्याकेट र एउटा ट्र्याकमा चुनाव सिद्ध्याउनु भएको छ क्या।
अनि 8 करोडको गाडी, 8 करोड गाडी बिर्सिनुभयो तपाईँले, कमल मालपानीको गाडी
ट्र्याकमा मैले बुझिसकेँ कोही हो, मैले भन्दैछु कोही मान्छेले राम्रो कुराले उहाँलाई बक्सिस दिन्छ भने तपाईँले टाउको दुखाइ किन? कोही मान्छेले 8 करोड गाडी उहाँलाई चढ्नु दिए, उहाँ देशको लागि होइन, उहाँ आफ्नो देशको लागि नो नो बियरको कुरा छोडिदिनुहोस् क्या, बियरको कुरा छोडिदिनुहोस्।
किन लिने, किन लिने उपहार? उपहार लिएपछि स्वार्थ हुँदैन। 1 करोडको बियर खान्थे नि पुरानो नेताहरूले, शेरबहादुर देउवाहरूले, किन छोड्ने कुरा? ए बियर कुरा छोड्ने अनि गाडी कुरा नगर्ने फेरि।
कसैले 8 करोडको गाडी यति यो राम्रो काम गर्ने मान्छे साँच्चीकै यो देशको लागि चाहिने तिमी चढेर हिँड्नुपर्छ भने पनि कसैले आपत्ति गर्ने कुरा होइन, गर्ने कुरै होइन क्या। अर्को कुरा उहाँले त्यो गेटअपमा साँच्चीकै आज प्रधानमन्त्री त हुनुभयो नि त। त्यस कारणले ती रफ शब्दहरू ती कुराहरू तपाईँहरूले सुन्नु भएको छ भने राजनीतिक रोटी सेकेर तपाईँको खोल चाहिँ दौरा सुरुवाल ढाका टोपी चटक्क लाउने अनि त्यसपछि जनतालाई घात हुने मात्रै काम गरेर देखेर त हामी वाक्क दिक्क भएको हो नि त। जस्तोको तस्तै मान्छे चाहिएको थियो भनेर उहाँहरूले बोल्ने कुराहरूमा केही त्रुटि भयो होला, तर यो मलाई चाहिँ पच्छ यो जनताहरूलाई यो पुरानो नेताहरू जो सुट टाई दौरा सुरुवाल लाएर हिँड्नु भएको थियो उहाँहरूले त्यो स्टेटमेन्टले उहाँहरूले गरेको काम एक छेउ गर्नु भएको छ त। अनि बोक्रा मात्रै गतिलो, गुदी चाहिँ गतिलो छैन, के गर्ने? त्यस कारणले मैले भने आशिका तामाङजीले जुन खालको एउटा कन्ट्रोभर्सियल भिडियो उठाउनु भएको थियो नि त, उहाँले भन्नुभएको छ नि मेरो बाउ, मेरो बाजे, मेरो आमा कोही पनि राजनीति शास्त्र गरेर आएको होइन, कोही पनि राजनीतिबाट आउनु भएको होइन। म एउटा व्यक्ति हो जसले चाहिँ सडकमा जनताको पीडा पोखेर हिँड्दै गर्दाखेरि, मैले अभियान उठाउँदै गर्दाखेरि आज म यो ठाउँसम्म पुगेँ है। सबै कुरा मलाई कसरी थाहा हुन्छ त? त्यस कारणले मबाट ट्रङ्क सिल्प भयो, थाहा नभएको कुरा हो, थाहा हुनुपर्छ।
थाहा हुँदैन, तर थाहा हुनुपर्छ नि त। जान्दैन भन्नेहरू छोडेर जाउन्, हामी जान्छौँ भन्नेहरू यहाँ टन्नै छन् यो समाजमा।
तपाईँहरूले पनि त भ्युवर्स कुदाउनुको लागि चाहिँ थाहै नभएको मान्छेले गएर माइक छोडिदिनु भयो होला।
यो मान्छेलाई यत्तिको बोलिदिएपछि डबल हामी जतिको चाहिँ हामीलाई सोध्नु आउनु प्रश्न, ल हामीलाई सोध्नु आउनु न, ल मलाई सोध्नु त तपाईँले।
थाहा हुन जरुरी छ नि त। तपाईँले जान्नु भएको छ भन्दैमा सबैले जान्नु पर्यो नि।
हो हो म भन्दैछु, तर नजानेको मान्छेलाई तपाईँहरूले किन कोट्याउनुहुन्छ?
किन नसोध्ने हामीले? नसोध्ने प्रश्न।
नजानेको मान्छे एउटा
जब निर्वाचन आयोग नेपाल र आफ्नो निर्वाचन पार्टीभित्रको निर्वाचन आयोग बिचको फरक थाहा छैन भनेदेखि
अनि उहाँ हुनुभएको चाहिँ कति भयो त? सबै कुरा डिग्री पढेर आएर राजनीति शास्त्र पढेर आएर हो, त्यही भएर त यो देश अहिले यो अवस्थामा पुगेको।
गर्नु पर्यो नि त। जान्दैलाई छान्ने भने होइन त राष्ट्रपाले।
तपाईँहरू जस्तो मान्छेले भोलि फेरि यो देशलाई भल्खाँडोतर्फ लैजानुहुन्छ, भल्खाँडोतर्फ लैजानुहुन्छ।
निर्वाचन आयोग र पार्टीको र यो देशको निर्वाचन आयोग नेपाल बिच फरक थाहा नपाउने व्यक्तिलाई राष्ट्रपतिले छान्ने।
थाहा नपाएको कुरा उसले भनेको होइन, उहाँले रियलाइज गरे गरेन भन्नु न, उहाँले रियलाइज गरे के चाहिँ बित्यो त?
अनि तपाईँहरूले भनेको
निर्वाचन आयोग चाहिँ साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टीको अधिवेशनमा साँच्चीकै नेपाल सरकारको निर्वाचन आयोग चाहिँ हुँदैन रहेछ भन्ने कुरा त उहाँलाई पछि आएर थाहा भयो होला नि त। उहाँले भनिसक्यो त, उहाँको भान के भयो भने निर्वाचन आयोग नै हुँदो रहेछ कि क्या हो भन्नुभयो, होइन?
तर उहाँको दिमाग, उहाँको थाहा भयो नि त हामीलाई, उहाँको दिमाग थाहा भयो नि, दिमाग के गुदी थाहा भयो त, गुदी गुदी भन्नुहुन्छ नि हर्कजीले, कहिलेकाहीँ गुदी चेक गर्नुपर्छ भन्छ नि।
त्यो तपाईँलाई मैले भन्छु एउटा कुरा क्या, त्यो पुल बनाउने मान्छेलाई सबै गुदी भएको हुनुपर्छ कि पुल बनाउने मान्छे जान्ने हुनुपर्छ? यो देश बनाउने भनेर आएको होइन एकचोटि। अनि बनाउने क्रममा आशिका तमाङले जति काम कसले गरेर देखाएको छ मलाई देखाइदिनु त ल। त्यसो भए ल बोल्न जानेन होला, ल जानेन, ल बोल्न जानेन होला क्या।
समाजसेवी हुँदाखेरि
बोल्न जान्ने मान्छेले चाहिँ के के अहिलेसम्म चाहिँ गरेर देखाइदियो।
आशिका तामाङले त समाजसेवी हुँदाखेरि नै राम्रो काम गर्नुभएको थियो, नेता भएपछि बिग्रिनु भन्छन् क्या मान्छेले, के काम नगरेर उल्टो उल्टो बोलेर।
अनि बिग्रियो चाहिँ कसरी बिग्रियो त? के बिग्रियो त? हो अथवा अनि किन फेरि फेरि पनि त्यही अभियान उठाउँदै हिँड्नुपर्ने हो त उहाँ जतिको मान्छेले? उहाँ त सांसद भइसकेका छ, केन्द्रीय सदस्य भइसकेका छ, अनि त्यो गर्दा पनि नहुने।
सांसद हुँदाभन्दा बरु समाजसेवी भएको भए राम्रो हुन्थ्यो भने क्या धेरै मान्छेले।
अब तपाईँले भोलि आशिका तमाङले साँच्चीकै एउटा अभियान उठाउँदै गरेर एउटा बिरामीलाई सहयोग गर्न जानुभयो भने तपाईँले के भन्नुहुन्छ नि, ए आशिका फेरि आफ्नो औकातमा आयो, आशिका फेरि त्यही ठाउँमा पुग्यो, त्यही भिडियो उठाउने होला होइन? त्यो तपाईँहरूले त छ नि, गाई परे पनि तपाईँकै, त्रिशुल परे पनि तपाईँकै, ठाडो पऱ्यो भने मात्रै हाम्रो रे क्या, तपाईँहरूको बानी त्यस्तो के। अनि ठाडो चाहिँ कहिले पर्ने भने क्या, जहिले पनि तपाईँहरू खालि पुच्छरै निमट्ने मात्रै काम गर्ने चाहिँ होइन क्या, होइन?
प्रश्न गर्ने होइन सांसदलाई।
तपाईँहरूको पनि एउटा चाहिँ के धर्म हुन्छ भने नि, जो मान्छेसँग जति छ त्यति चाहिँ टक्क तपाईँले मिलाएर चाहिँ तपाईँले आफ्नो प्रश्न गर्नुपर्छ, सोध्नुपर्छ।
अब सुन्नुहोस् न, रवि लामिछाने पत्रकार,
तपाईँले बोलेर काम गर्छ कि
अरे बोलीमै चिप्लेपछि उसको नियत कसरी बुझ्ने हामीले?
होइन होइन, बोलीमा चिप्लिने भएपछि त्यो कुन बोलीमा तपाईँहरू चिप्लाउँदै हुनुहुन्छ त? के को लागि चिप्लाउँदै हुनुहुन्छ?
चिप्लाउँदै होइन, उहाँहरू चिप्लिनुहुन्छ अनि आफै चिप्लिनुहुन्छ, बस कुरी सक्यो।
पुल बन्ने कुरामा चिप्लेको रहेछ कि? हो, मैले भन्नु खोजेको चाहिँ उहाँहरूलाई तपाईँहरूले हो, उहाँ तपाईँहरूले के गर्नुहोस् भने तपाईँहरूले चिप्लाउने क्या, तपाईँहरूले भ्युवर्सको लागि दौडिने, डलरको लागि तपाईँहरूले पनि दौडिँदै गर्दाखेरि सत्य तथ्य कुरा चाहिँ तपाईँहरूले बाहिर निकालिदिने हो कि?
उहाँहरूबाट बोली चिप्लेर आएपछि चिप्लिँदैन त। अनि उहाँहरूले सभामुख महोदय नभनिकन कर्मचारी महोदय भन्दा हामीले चिप्लाएको हो कि आफ्नो कर्मले आफै चिप्लेको हो?
अनि कर्मचारी महोदय भन्दा देशै बिग्रियो, खत्तम बर्बादै भयो त होइन?
अनि किन भन्ने त्यस्तो सम्मान छैन त्यहाँ?
उहाँले चिप्ल्यो नि त, अब उहाँले माफी माग्नु भएको छैन।
ए त्यसो भएदेखि देश नबनाउनेहरूले देश बनाएन त के भयो त, देश त बेचाएर नि मैले भनेर देश राज गरेर भए बसिहाल्थ्यो नि, केपी ओली बसे भए भइहाल्थ्यो नि होइन?
तपाईँहरूलाई त्यही चाहिएको तपाईँहरूलाई त्यही हो, तपाईँहरूलाई चाहिएको त्यही हो।
चाहिएको त्यो होइन। तपाईँहरूले आफूले गल्ती गर्दा, आफ्ना नेताहरूले गल्ती गर्दा भइहाल्छ नि, भइहाल्छ नि भन्ने
तपाईँहरूलाई त काल कोठरीमा राखेर, तपाईँहरूलाई काल कोठरीमा राखेर तपाईँहरूले यो देश चाहिँ के हो भने समृद्ध नेपाल नबन्ने बिगारिदिने। बाँदरले आफ्नो घर पनि बनाउँदैन र अर्काको घर पनि बन्नु नदिने, होइन?
होइन। पुरानो नेताहरू छ नि, हामीले देश त बनाएनौँ तर देश बेचेनौँ नि भनेर शासन गरे भए के बिग्रिन्थ्यो? तपाईँले त्यही भन्नुभयो भर्खर होइन, के बिग्रियो त्यसो भए? कर्मचारी महोदय भन्दा के बिग्रियो? कारबाही हुनुपर्छ, कारबाही कारबाही हुनु पर्दैन।
भएको कुरा चाहिँ भएको कुरालाई चाहिँ व्यवस्थित गरेर राखेको चाहिँ खोइ त। तपाईँ लिपुले लिम्पिया धुरा तपाईँलाई सबै चाहिएको थाहा छ, त्यहाँको मान्छेले छ नि नुन खानु पाएको छैन, त्यो पुर्याइदिनु भएको छ त्यो सरकारले?
अहिले आएर महेश बस्नेतज्यूले भन्नुभएको थियो नि, चिया बेच्नेहरू सांसद भए, आखिरमा चिया बेच्नेहरूको देखायो नि होइन, देखायो नि, पारा देखायो नि होइन।
अनि भएको छ, पुर्याएछ? हो नि, होइन? सुन बेच्नेहरू सांसद हुनुपर्ने रहेछ, सुन बेच्नेहरू सांसद हुनुपर्ने रहेछ, होइन? उहाँहरू मतलब देशलाई लुट गरेर आउने मान्छेहरू सांसद हुनुपर्ने रहेछ, होइन? उहाँहरू भ्रष्टाचार गरेर आएको मान्छे सांसद हुनुपर्ने रहेछ। चिया बेच्ने सांसद भयो भन्यो भने त तपाईँ जानुहोस् न त त्यसो भए चाहिँ मोदीसँग यो प्रश्न गर्नलाई, के मोदी चाहिँ सुन बेचेर आएको मान्छे थियो?
चिया बेचेर मान्छे हुनुहुन्छ।
ऊ पनि त चिया बेचेर आएको मान्छे होला नि त। आज कतिचोटि कार्यकालको देशको शक्तिशाली प्रधानमन्त्री हुनुहुन्छ उहाँ। आज भारत जस्तो विश्वको थर्ड पोजिसनमा आउने ठाउँमा को चाहिँ प्रधानमन्त्री हुनुहुन्छ, उहाँ चाहिँ के बेचेर आउनु भएको रहेछ? सुन बेचेर आउनु भएको रहेछ?
अनि सुन्नु न, यो सुनको नुनको कुरा गर्नुभन्दा पनि हरियो बसलाई निलो बस बनाउँदै रहेछ है, यो किन रङ फेर्दैमा के काम फेरिने हो भने त्यो पेन्टिङ अलिकति पहेँलो के अरे निलो हाल्दैमा निलो क्रान्तिको सुरुवात संसद भवनको वरिपरि निलै निलो बनाएर अनि हरियो बसको छँदा खाँदाको हरियो बसलाई तपाईँको निलो बनाएर गर्न खोजेको चाहिँ के हो?
यस्तो कुरा
प्रचार बडो व्यापक शैली छ है, यो आइडिया चाहिँ कसले दिइरहेको छ यसरी प्रचार गर्न सकिन्छ राजसभाको भनेर?
उहाँहरूसँग इन्जिनियर, डक्टर, विज्ञको टिमहरू हुनुहुन्छ, देश बनाउने टिम हुनुहुन्छ।
तर त्यो टिमले त यस्तो खालको विवादित कुराहरूबाट निर्णय गर्ने
त्यो साधारण त्यो कुरामा तपाईँहरू पछि लाग्नुपर्छ जस्तो मलाई लाग्दैन होइन। एउटा ब्लू बसको कन्सेप्ट छ,
कहाँ साझा बसलाई ब्लू बस बनाएको त फेरि?
ब्लू बसको कन्सेप्ट छ होइन, जुन बसमा चाहिँ तपाईँको लेडिजले चढ्दाखेरि चाहिँ उहाँहरूलाई भाडा चाहिँ शून्य लाग्ने भन्ने कुरा छ होइन। म त भन्छु अब साँच्चीकै शून्य लाग्ने होइन, त्यसमा केही पर्सेन्ट चाहिँ तेलको लागि हुन्छ, राज्यको लागि हुन्छ, केही चाहिँ लिनुपर्छ जस्तो मलाई चाहिँ लागिराखेको छ होइन।
के लियो भने त अरूभन्दा के फरक भयो त फेरि?
हो, अब यो चाहिँ कस्तो हुन्छ, मैले अघि नै भनिसकेँ, यो जे गर्दा पनि नहुने गरी कुरा सोध्दै गयो भने यसको उपाय औषधि नै हुँदैन होइन। त्यस कारणले जुन खालको ब्लू बसको चाहिँ उहाँले कन्सेप्ट ल्याउनु भएको छ, के भयो त? नयाँ नयाँ कन्सेप्ट र नयाँ नयाँ चिज गर्दाखेरि राम्रो हुन्छ भने त्यसलाई हामीले थप्पडी बजाइदियौँ, त्यसले गलत गरेको छ भने त्यही अनि सुरु भएको छैन यहाँ।
होइन भन्न थालेको छैन कि मान्छेले राजसभाका नेताहरू घरमा पनि अब निलो भात पाक्छ होला, तरकारी पनि निलै हुन्छ होला, उहाँको घरको रङ पनि निलै हुन्छ होला। निलो क्रान्तिको सुरुवात एउटा पेन्टिङमा मात्र सीमित। निलो भनेको त शान्तिको प्रतीक, निलो भनेको त प्रगति, सहनशीलता, यति राम्रो शब्दहरू बोक्छ नि निलो रङले, होइन?
होइन, त्यो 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 त्यो
तपाईँहरूलाई हरियो मन नपर्ने हो राजसभालाई? हरियो मनै नपर्ने हो?
कुरा त उहाँहरूको ब्रान्ड होला। नेपालीलाई अब नेपाललाई एकदम फाप्ने कलर भनेको चाहिँ निलो नै होला।
ए त्यसो भए त्यो एक दिन फेरि यो राष्ट्रिय झन्डालाई पनि, रातो राष्ट्रिय झन्डालाई पनि निलो बनाउँछन् कि भन्ने डराइसक्यो मान्छेहरू, डर भइसक्यो।
यो तपाईँहरूको यो बकमफुसे प्रश्नको एन्सर मसँग छँदा पनि छैन, दिनुपर्छ भन्ने जरुरी पनि लाग्दैन मलाई है। मेरो प्रश्न कुरा हुन्छ, तपाईँले मलाई निचरेर सोध्नुपर्छ भन्ने पनि छैन।
त्यसमा तपाईँलाई निलो मनपर्छ पर्दैन?
म यो तातन छाराको कुरा गर्दा पनि गर्दिनँ। एकचोटि तपाईँले त्यो कन्सेप्टमा चाहिँ उहाँहरूको अब मन्त्री परिषदले निर्णय गरेको चिज चाहिँ अहिलेको सरकारले निर्णय गरेको चिज न तपाईँले मैले रोकेर रोकिने चिज हो त्यो।
त्यसो भए त्यो निलो बसमा छ नि, निलो त्यो सुन्नुहोस् न, त्यो निलो बसमा चाहिँ एमाले, काङ्ग्रेस, माओवादीका आस्था राख्नेहरू महिलाहरू चढ्छ कि चढ्दैन भन्ने प्रश्न आयो क्या यहाँ त।
त्यसले बिगार्छ चाहिँ के पहिला त्यो चाहिँ ल्याउन अनि हो। तपाईँले गजबको प्रश्न हो, यस्तो यस्तो कुरा सोध्नुहोस् न। साँच्चीकै आज मन्त्रालयभित्र हुँदै गर्दाखेरि 5 पोखरीको मान्छे दुईवटा काम लिएर आएको छ, त्यहाँ 5जना मान्छेहरू आएको छ। अनि मैले उहाँहरूलाई चाहिँ कुन पार्टीको भनेर सोध्ने हो कि त्यहाँ डोराएर लगेर कुन मन्त्रालयमा जाने हो त्यहाँ लगेर जाने हो कि? यो एउटा धर्म चाहिँ के हुन्छ भने नि, पहिलाको नेताले चाहिँ गरेन, अहिलेको एडभान्स नेताहरूले चाहिँ के गर्छ भने अहिले पार्टी भनेर जुन खालको प्रश्न थियो नि त्यो चाहिँ चुनावको अघिल्लो दिन मात्रै हो। अघिल्लो दिन राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टीबाको उम्मेदवार म हुँ, त्यो चुनावको दिन सकिएर अब जनताको अभिभावक भनेर म गएको छु। जो मेरो जिल्लाको मान्छे आउँछ, नो
सबै पार्टीको तपाईँ त्यसपछि चुनाव जितेर आइसकेपछि सबै मान्छेको तपाईँ नेता, तर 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 ठाडै पार्टीको प्रचार गरिरहेको छ निलो रङले, निलो रङमा चढौँ चढ लाग्नुपर्ने हुन्थ्यो होला हरियो भएपछि, निलो भएपछि यो त रासपा रहेछ, ह्यात्तेरिका बरु भाडेतिर जान्छु भनेर महिलाको मन भाडिन्न भने।
सम्मान सम्मान, त्यो त नेपाली जनताको अभिभावक हो। हो हो, त्यही गन्ध भएको मान्छेले त्यो सोच्ने हो क्या, जसले भेदभाव गर्छ, जो पार्टीको धुपौरे भएर हिँड्यो, जो भक्त भएर हिँड्यो, अनि त्यसपछि म एमाले, म काङ्ग्रेस, यो जब निलो बसमा म चढ्दिनँ भनेर हामीले त्यसरी छुट्याएको छैन नि त।
तर पार्टीको प्रचार त पार्टीको प्रचारको शिकार बन्ने महिलाहरू जसले अरूलाई मन पराउँछन् रासपालाई मन पराउँदैनन्।
त्यो मलाई छोडिदिनुहोस् न। त्यो त यस्तो जो जो दाना पानी बन्द भएका महिलाहरूले त्यस्तो सोच्ने होला कि हिजो हामीले त्यहाँबाट खान्थ्यौँ, त्यहाँबाट गर्थ्यौँ, मेरो परिवार पालेका थियौँ, अब यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार आइसकेपछि हाम्रो पाइपलाइन सबै काटियो, हामी बर्बाद भयौँ, अब यो खालको यो बसमा पनि किन चढ्नु भनेर भन्नुहुन्छ भने त्यो उहाँहरूको कुरा हो। तर राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार जो अहिले सरकार छ त्यो सरकार चाहिँ सम्पूर्ण जनताको, सम्पूर्ण नेपालीको सरकार हो। That's it. योभन्दा केही पनि होइन। भेदभाव गर्ने, आफूलाई तलमाथि सोच्ने, त्यो चाहिँ उनीहरूलाई सोच्नु दिनु, त्यो हामीलाई टाउको दुखाइ पनि छैन। निलो बसको कुरामा चाहिँ के के छ त्यो अझ अध्ययन गरेपछि अझ तपाईँहरूलाई बढी म कुरा गर्छु। यो अहिले म योभन्दा बढी बोल्न चाहिएन। कुरालाई तपाईँले ए कोट्याइ फट्याइ गरेर यो भिडियो लामो बनाएर के गर्नुहुन्छ बेकारमा? त्यो मान्छेलाई सुन्दा पनि वाक्क लाग्छ के। आइसक्यो त कन्क्लुजन अघि नै।
त्यसो अन्तिममा चाहिँ हर्क साम्पाङलाई तपाईँले कसरी हेर्नु भएको छ? हर्क साम्पाङले चाहिँ हाम्रो पार्टीको नियमअनुसार, हाम्रो पार्टीको विधानअनुसार यो सरकार चलिरहेछ भन्नुहुन्छ। विद्यार्थीहरूलाई सैनिक तालिम दिने कुरा त हामीले गरेका थियौँ, सरकारले गर्यो, धन्यवाद, thank you so much भन्नुभएको छ। के तपाईँहरूलाई आइडियाहरू कहीँबाट आउँदैन? त्यो श्रम संस्कृति लिनुपर्नेछ तपाईँले? के हो
धन्यवाद चाहिँ उहाँलाई त्यो भन्ला जस्तो पात्र त लाग्दैन मलाई धन्यवाद त होइन। तपाईँहरूले उहाँलाई सरकारलाई धन्यवादै दिनुभएको छ भने तपाईँलाई पहिलो सलाम म होइन। किनभने आइडिया चाहिँ कसैले कसैको ल्याएको होइन क्या, कुरा बुझ्नु भएको छ नि। श्रम भन्ने कुरो चाहिँ मेरो बाउ बाजे जिजूले गरिराखेको हो कि श्रम भन्ने कुरो हर्क साम्पाङले लिएर आयो र अहिले तपाईँको घरमा एकजना मान्छे अनि मान्नु न यार, अनि श्रम पिता भनेर के म भन्दैछु त।
त्यो श्रम भने होइन, मैले विद्यार्थीलाई सैनिक शासन दिने कुरा त तपाईँहरूले चोर्नु भयो अरे क्या, त्यहाँबाट चोर्नु भयो अरे।
त्यसो भए श्रम भन्ने कुरा पनि उहाँले चोर्नु भएको कि नि त।
मेरो बाबुबाजेबाट श्रम भन्ने चिज चोर्यायो नि त, अनि उहाँको पार्टीको नामै श्रम संस्कृति पार्टी होइन त।
चोरायो भने तपाईँले मुद्दा हाल्नु त्यसो भए,
अनि हो त्यो तपाईँले पनि मुद्दा हालिदिनुहोस्, त्यसो भए हालिदिनु नि त, हालिदिनु भन्नु न मुद्दा। लाज पनि हुँदैन भने त्यस्ता सस्ता सस्ता कुरा गरेर हिँड्नलाई क्या। तथ्यमा आउनु न, पोइन्टमा आउनु न।
उहाँले त्यही भन्नुहुन्छ।
अनि तपाईँहरूसँग प्रश्न छैन भने भन्नुहोस्, म फाइल बनाएर दिउँला बरु, प्रश्न गर्नुहोस्। होइन भने प्रश्नै सिद्धिएको जस्तो एउटै कुरा दोहोऱ्याइ तेह्राइ के कुरा गरे भने यार।
तर सांसदको कुरा नगर्ने हामीले भने, हर्क श्रमका पिता उपनामले चिनिएका नेता झुकिएर त्यत्रो मत झुकिएर आउँछ अजयजी,
अनि झुक्किएर भयो त उहाँ सांसद, अब के गर्नु त? अनि के त, अनि झुक्किएर त सांसद भयो। यति चिनेको ल अहिलेको त अब अहिले तुरुन्तै चुनाव होस् अनि हर्क साम्पाङ उठोस् त उहाँको मत कति आउँदो रहेछ?
दुई तिहाई आउँछ अरे नि त, दुई तिहाई आउँछ अरे।
वडा अध्यक्ष जतिको पनि मत आउँदैन। अब थाहा भइसक्यो त्यो आउँछ भनेर हुन्छ? म आकाशको तारा झारिदिन्छु भनेर तपाईँसँग गफ गरेर हुन्छ?
के अरे वडा अध्यक्ष जित्नुहुन्न उहाँले,
अब के त कसरी जित्ला त?
वडा अध्यक्ष जित्नुहुन्न हर्क साम्पाङले।
उहाँलाई भोट हाल्ने मान्छे सबै पच्छ त। उहाँ मेरो उहाँलाई विरोध पनि होइन क्या, उहाँलाई बिगारेको भनेको उहाँको फलोवर्सले हो, उहाँलाई बिगारेको भनेको उहाँको समर्थकले हो, सिधै कुरा होइन। हुन त गुरु जस्तो चेला पनि त्यस्तै हुन्छ होइन। सबैभन्दा मलाई विरोध गर्ने भनेको तातो न छारोमा उहाँको समर्थकहरूले है। मेरो भिडियोमा मेरो भिडियो बिगारेर मलाई पठाइदिने, तपाईँको एआई जडित गरिदिने, के के गरिदिने, तातो न छारोमा क्या।
तपाईँले आएर भिडियोमा गाली गर्नुहुन्छ है?
मैले न केही गरेको छु न मैले उहाँहरूको विरोध गरेको छु होइन। अनि त्यहाँ हेर्नुहोस् त, बेकारमा म जातित्वको धर्म जातको राजनीति गर्ने मान्छे पटक्कै मलाई मन पर्दैन, त्यो सक्सेस नहुने, त्यो हुँदै नहुने धर्मको नाममा राजनीति गर्ने त्यो मलाई पटक्कै मन पर्दैन। तर यसो हेऱ्यो भने त्यो फेसबुकभरि गलत कमेन्ट गर्ने मान्छे को छ भन्दा लिम्बू, राई, मगर यस्तो यस्तो मान्छेले मलाई गलत कमेन्ट गरिराखेको हुन्छ क्या। अनि कोही कोही चाहिँ फेक आइडीहरू बेसी हुन्छ, तर यसो हेरेर कोही प्रोफाइल नै हुन्छ, 10,000 5,000 फलोवर्स भएको मान्छेले पनि मलाई चाहिँ विरोध गरिरहेको हुन्छ। अनि मैले कहाँको उहाँको चोक्टाबारी गर्नु?
तपाईँले भन्नुहुन्छ कि वडा अध्यक्ष जित्ने पनि उहाँको हैसियत छैन,
अनि अब उहाँले कमसेकम आफ्नो चेलाहरूलाई सिकाइराख्नु पर्थ्यो होला नि, समर्थकलाई सिकाउनु पर्थ्यो नि।
कमसेकम सांसद भएर आएकोलाई तपाईँ सम्मान गर्नु न।
मैले सम्मानै गरेर त भने हो नि, कहाँ उहाँको मैले चाहिँ भिडियो कुदाएको छु त, कहाँ राखेर मैले उहाँलाई तथनाम बोलेको छु त? हामी त यस्तो खालको मान्छे हो कि मैले भनिहालेँ नि, मलाई उहाँसँग लेना पनि छैन देना पनि छैन, पटक पटक उहाँसँग मेरो भेट पनि भएको होला, उहाँसँग व्यक्तिगत हिसाबले मेरो केही पनि छैन कि। तर एउटा कुरा के हो भने उहाँै हो कि गोरु कुट्ने हलो अड्काउने मान्छे, तातो न छारोमा क्या भाइरल हुनुपर्ने, बिहानदेखि बेलुकासम्म बोलेको भिडियो कुदेन भने
धेरैले भन्छन् नि एमाले काङ्ग्रेस माओवादीले हर्क साम्पाङलाई उचालेर,
उचालेर होइन काँधमा बन्दुक राखेर चलाएको छ, काँधमा बन्दुक राखेर चलाएको छ, उनलाई थाहै छैन, उनलाई भिडियो कुदिराखेको छ, लाइक आएको छ, त्यति भए पुगेको छ उसलाई।
ओहो काँधमा बन्दुक भनेपछि बिचरा हर्क भन्ने अवस्था हो।
अनि अहिले होइन पछि आउँछ त्यो। आज म कसको खेलाडी बनेको रहेछ, कसको फुटबल बनेको रहेछ र गोल हान्दाखेरि कसले हान्दो रहेछ, लास्टमा उसलाई कुदाउँछ कुदाउँछ कुदाउँछ, लास्टमा फलानाले प्ल्याङ्ग गोल हानिदिन्छ, नाम उसको रहेछ, ऊ चाहिँ हेरे हेरे हो।
भनेपछि हर्कलाई यसरी गोल जस्तै कुदाइराख्ने मान्छेले खेलाइरहेको छन्, यसरी
कुदाएको कुदाएको छ, नाम चाहिँ उसको आइरहेछ त्यहाँ, अनि फुत्त गोल हान्ने मान्छेको त रोनाल्डोकै चल्ला नि त, अनि मेसीकै चल्ला, अनि अरू पात्र त कहाँ हराउँछ हराउँछ नि, योगदान कसले सम्झिन्छ त्यहाँ त्यो बेलामा क्या। अनि उहाँले आफ्नो काँधमा बन्दुक राखेको मान्छे चिन्नु भएको छ त, उहाँले चलाएर राखेको मान्छेहरू उहाँले खोज्नुहुन्छ त। आज त हाई सन्चो भएको छ केपी बालाई त, हाई सन्चो भएको छ प्रचण्डलाई, हाई सन्चो भएको छ शेरबहादुर देउवालाई।
जाने उता गाली यता गइरहेछ अहिले।
अनि स्पिकर छँदैछ त्यहाँ, स्पिकर हाम्रो लाउड स्पिकर त्यहाँ छँदैछ, संसदमा ब्रुक ब्रुक उफ्रिदिने मान्छे लहर राखिदिएको छँदैछ,
सारा मान्छेले गर्ने गाली चाहिँ यता व्यस्त भइरहेछ।
यता छ, उसले सबै खाएको पनि छ, पचाएको पनि छ, दुनियाँ गरेको पनि छ होइन। अनि त्यसपछि लास्टमा राजनीति कसो सकिन्छ? यस्तो त हामीले सिन्धुपाल्चोक 2 नम्बर क्षेत्रमा राजनीति देखाएको छौँ क्या। यहाँ कसैले सिन्धुपाल्चोक 2 नम्बर क्षेत्रमा भने एउटा काँधमा बन्दुक राखेर चलाइदिएन त्यहाँ, पार्टीभित्रै पनि मिसाइल हान्दैन त्यहाँ।
मिसाइल हानिदियो, मिसाइल
आज सभापति कहाँ हुनुहुन्छ? उहाँको राजनीति यात्रै नमस्ते गराइदिएन। त्यो सभापतिको काँधमा बन्दुक राखेर चलाउने चाहिँ को थियो त? पत्ता लगाउनुहोस् त तपाईँहरूले। आखिर ऊ म सभापति हुन्छु अब भन्दैछ, लास्टमा त औकात देखायो उसले, सभापति म हुन्छु भन्दैछ अहिले ऊ। भनेपछि एउटा मान्छेको राजनीति समाप्त गरेर त्यो मान्छेले गोटी चलाएको त्यो मान्छेलाई थाहा भएन पहिला। त्यस कारणले गर्दा पार्टीभित्र पनि त्यस्ता कुराहरू हुनसक्छ, ती मान्छेलाई चाहिँ छान्नु सक्नुपर्छ क्या, प्रयोगमा आएको हुनसक्छ नि यार।
भनेपछि मान्छे प्रयोगमा आया हुन सक्छ नि।
हामीले हर्क साम्पाङ कहाँ नराम्रो भनेको छ? यही टेबलमा बसेर यो देशको प्रधानमन्त्री हर्क साम्पाङलाई बन्नुपर्छ। साँच्चीकै त्यत्तिको मेयर अहिलेसम्म चाहिँ 3टा मेयरमा चाहिँ टप लिस्टमा पर्ने मान्छे हो उहाँ। जस्तो बालेन 1 नम्बरमा, गोपी, त्यसपछि हर्क साम्पाङ, अझ हर्क साम्पाङ त देश दोस्रोमा पर्थ्यो, तेस्रोमा त गोपी हमाल पर्थ्यो क्या। उहाँले देखाएको कुकृतिहरू, उहाँले देखाएको कुराहरूले गर्दाखेरि हाम्रो पेट भरेन, आज मन भरेन, हामीलाई अमिलो पानी आएन। हामीलाई किन उहाँको मान्छेले मेरो लासको भिडियो कुदाउनु पर्ने आवश्यक के थियो? मैले उहाँको न अंश खाइदिएको छ, न उहाँको अनि कुदाएर तन्दुरी खाएको भिडियो हालेर होइन।
तपाईँको त नाकमा कपास हालेर कुदायो होइन,
अनि मेरो छोरै तर्स्यो यार एकचोटि त, ए बा यहाँ तपाईँको नाकमा कपास रुवा हालेको रहेछ, यहाँ माला लाएर चिन्दो के, ए लास लास, मेरो छोरा कोमामा गयो झन्डै। अनि मेरो छोरा त अझ मोबाइल बेसरी खेलाउँथ्यो र थाहा भयो बाउको भिडियो चाहिँ यो डिजिटलबाट लास बनाएर पठाएर छ बा कसले भनेर भन्थ्यो मेरो छोराले। उसै गाउँको नपढेको बच्चाहरू यताउता अलिकति भनेको भए होइन, बच्चा त्यहाँ बेहोस हुन्थ्यो, कोमामा जान्थ्यो, मेरो बच्चाले जे पनि गर्नु सक्थ्यो। त्यसको जिम्मेवारी कसले लिने? हर्क साम्पाङको फ्यानहरू अब तिनलाई तलाउनु पर्दैन भन्नु पर्दैन भने होइन। त्यस्तो त्यस्तो बिगारेर पठाउने सुद्धा पनि मैले त केही पनि बोलेको छैन नि। क्याम्पेनिङमा 2000 मत त तिनीहरूले घटाइदियो होला। मैले कहाँ कसो उसको अंश खाइदिएर छ कि उसको छोरी चेली बेटी मैले उडाइदिएर छ कि के गरेर किन रिस राखेको तातो न साह्रोमा? हामी यो सरकारलाई अनि
ए तपाईँ यसो भनिदिनुहुन्छ कि हर्क साम्पाङका समर्थकहरूले गर्दा मैले चुनाव हारेँ,
मैले हारे भन्दै भन्दिनँ क्या, मैले त्यो मान्छेको तथ्य मैले भन्नु खोजेको चाहिँ के हो भने कहिलेकाहीँ मान्छेलाई छ नि, कहिलेकाहीँ डुप्लिकेटलाई पनि ओरिजिनल बनाइदिन्छ क्या, हिरा र किरा मान्छेलाई चिनाउँदैन क्या।
मत घट्यो भन्नुभयो अनि हारे होइन त त्यो मत घटेपछि।
कति जनताहरू बिचरा सिन्धुपाल्चोकको जनताहरू हो नै भनेर कुदेन भने त्यस्तो कपास लगाएको भिडियो पठाउँछ घरि, अब घरि चाहिँ के के बोलेको भिडियोहरू चाहिँ उहाँले भाइरल बनाइदिन्छ यार। अनि त्यो कसले त उनले गरेको होइन भनेपछि त मेरो परम दुश्मन त को रहेछ त? न चाहिँ तपाईँको चाहिँ एमाले न काङ्ग्रेस रहेछ। लास्टमा उही नयाँ पार्टी भनेर आएको संसदीय पार्टी होइन त भने तातो साह्रोमा। अनि त्यो कुराहरू उहाँले चाहिँ कमसेकम उहाँको गुरुले चाहिँ एउटा चाहिँ दिनु पर्दैन, भन्नु पर्दैन, बोल्नु पर्दैन उहाँले, ए यो चाहिँ गलत हो है, यसरी चाहिँ गर्नु पर्दैन भन्नु पर्दैन। हामी पनि नयाँ व्यवस्था ल्याउँ, नयाँ चाहिँ सरकार ल्याउँ भनेर लागिरहेको छ। यसमा चाहिँ बालेन आए पनि हर्क आए पनि के फरक पर्थ्यो? उहाँको 30-40 सिट आयो भने हामीलाई चाहिँ के फरक पर्थ्यो? बिग्रिन्थ्यो चाहिँ के थियो? केमिस्ट्री मिल्थ्यो नि। अनि त्यतिको खालको चाहिँ अराजक मान्छे साँच्चीकै यो राज्यमा आउँदाखेरि भोलि त ठुलो घाटा बेहोर्नु पर्ने छ भन्ने त अब पो हाम्रो त घैँटोमा घाम लाग्यो त। अहिले त म त भ्रममा रहेछु नि त, यस्ता मान्छेलाई मैले प्रधानमन्त्री बनाउँछु भनेर हिँडेको रहेछु, मैले देशको उत्कृष्ट चाहिँ मेयर रहेछ भनेर हिँड्दै गर्दाखेरि उहाँले आफ्नो गुदी सबै देखाउनु भयो होइन। अनि खोपडीमा गुदी रहेछ कि के रहेछ त? अहिले त प्रश्न देखाउनु भएन, भुस रहेछ कि गुदी रहेछ त? अब सामान्य कुरामा एउटा पुल बनाउने कुरामा दार्चुलामा त्यो पुल के हर्क सम्पाङजीले आफ्नो घरखेत बेचेर बनाएको पुल हो त्यो?
तर बनाएर त बनाउनु भयो नि, सहयोग उठाएर भए पनि।
हो। ल म पनि क्युआर तपाईँलाई दिन्छु, मलाई ल्याइदिनु नि त, 1 अरब जति उठाइदिन्छु म, 10वटा पुल पनि बनाइदिन्छु, त्यहाँबाट अलिकति पैसा पनि म पड्काइदिन्छु ल।
ए तपाईँ पैसा खाएको भने आरोप लाउनु फेरि किन टाइपको आरोप यसरी?
अनि के आरोप? सत्य तथ्य मैले सत्य तथ्य प्रमाण अब चाहिँ साँच्चीकै सरकारले पनि निजी खोजी गर्नुपर्छ क्या, किनभने चन्दा उठाउने भने उठाउने अनि थाहा छैन मलाई, अब खोजी खोजी हुनुपर्छ जनता।
ए क्युआरबाट पैसा उठाउने, आधा खाने आधा काम गर्ने,
ए जहिले पनि हिजो मात्रै 3टा लास हामीले चाहिँ साउदी अरबबाट मलेसियाबाट आएको 3टा लासलाई रिसिभ गऱ्यौँ कहाँ? एयरपोर्टमा क्या। ती लासहरूको पनि पैसा परेछ त्यहाँ। हिजो तपाईँलाई त्यो दार्चुलाको पुल बनाउँदाखेरि त्यो उहाँले गएको क्याम्पेनिङ उठाउँदाखेरि के त्यो इङ्ग्लिस बोल्ने मान्छेले त्यहाँ पैसा हाल्यो होला? त्यो चाइनिज बोल्ने कोरियन बोल्ने मान्छेले पैसा हाल्यो होला?
नेपालीले हाल्यो,
त्यहाँ जन्मेको मान्छेले पैसा हाल्यो होला? त्यही 48 डिग्री 52 डिग्रीमा काम गर्ने मान्छेको पैसा हालेको होइन। सेन्टिमेन्ट्स देखाउने, इमोसनल ब्ल्याकमेल गरिदिने, अनि पैसा ल्याउने गर्ने, आधा भुइँमा आधा मुखमा भने जस्तो, अनि त्यहाँ जाने दुईवटा ढुङ्गा उचाल्ने, अनि श्रम भन्ने मासु भात खाने। खोइ त्यसो हो भने नेपालभरिको हजारवटा पुलको ठेक्का दिनुहोस् अर्कोसम्म, सबै श्रमदानबाट बनाइदिनुहोस्, अनि म मान्छु। तपाईँ छोडिदिनुहोस्, क्युआर सिउआर हटाइदिनुहोस्, आफ्नै घरको चाहिँ चामल पिठो लैजानुहोस्, भात पकाउनुहोस्, खानुहोस्, गाउँलेबाट चामल उठाउनुहोस्, बरु पिठो उठाउनुहोस्, अनि श्रमदान गर्नुहोस् न।
क्युआरबाट उठाउँथे।
क्युआर डिजिटल क्युआर चटक्क उठाएर म यहाँ आउँ भन्ने, बोराको बोरा पैसा ल्याउने आउने, अनि त्यसपछि दुईवटा ढुङ्गा उचाल्ने, मासु भात खाने, अनि श्रमदान रे, अनि जनताको लाभ हो। त्यही भएर अजय श्रेष्ठले मिडियामा बोलेको, अजय श्रेष्ठले 3-4 महिनापछि बोलेको होला, किनभने भ्रामिक समाचारहरू यति धेरै जनताकोमा पुगिसकेको छ कि सत्य तथ्य के हो अब हामी पनि बताउँछौँ क्या। यो कुराले हुँदैन साथीहरू।
ए भनेपछि तपाईँले भन्नुहुन्छ कि यति धेरै भ्रष्टाचार अथवा गोलमाल गर्नुभयो कि हर्क साम्पाङले पुल बनाउने नाममा,
अनि मैले गोलमाल होइन, म तपाईँहरूले त्यस्तो मेनिपुलेट गरेर ऊ आशिकालाई सोध्ने प्रश्न पनि तपाईँहरूको यही हो कि बिचरा। अनि कहाँ गएर फ्याट तपाईँहरू खुसी, अनि त्यही प्रश्न कुदाउने, भिडियो कुदाएर हिँड्ने तपाईँहरू होइन।
त्यो त्यही भन्नुभयो भने त आधा भुइँमा आधा मुखमा तपाईँले बोलेको कुरा भन्दैछु म।
30 सेकेन्डको ती हो, सबै कुरा सरकारले अध्ययन गरोस् क्या त्यो कुराहरू। आधा भुइँमा रहेछ कि मुखमा रहेछ कि साँच्चीकै भएको पैसा त्यहाँ युज भएको छ कि गर्नु त पऱ्यो।
तर पुल त बन्यो नि, उद्घाटन गरेर आउनुभयो हर्क साम्पाङ।
ल ठिक छ, मलाई पनि 1 अरब उठाइदिनु त, म 10वटा पुल उद्घाटन गरेर देखाइदिन्छु।
ओहो
त्यसो होइन भने तपाईँलाई रातो किताबको म बजेट ल्याइदिन्छु क्या। त्यहाँ कतिवटा पुल छ, कतिवटा बाटो छ, त्यो सबै उहाँले बनाइदिनुपर्छ। सरकार किन चाह्यो त त्यसो भए? उहाँले सबै बनाइदिनु। जब एउटा पुल बनाउँदै हिँड्ने, अनि त्यो पुल पनि कहाँ पुग्ने थियो, त्यो खेतमा जाने पुल रहेछ भनेर भन्दै थियो कुन। म त तथ्यमा म अहिले बोल्दिनँ त्यो होइन, म भन्दिनँ त्यो कुरा चाहिँ केही पनि। यस्तो सस्तो कुरा त्यहाँ बच्चाहरू जाने फेरि खोला तरेर जानुपर्छ स्कुल जानलाई चाहिँ क्या।
खेतमा जाने
अनि यो म भन्दिनँ अहिले, यो कुरा उडाएको जस्तो हुन्छ बेकारमा होइन, त्यसो नगरौँ। तर तपाईँहरूले पनि एउटा भिडियो चाहिँ सत्य र तथ्य माध्यमबाट आउनुपर्छ। साँच्चीकै हामीले टिकटकमा बस्यो भने चाहिँ भिख माग्न बस्यो अरे, ऊ खुले आम क्युआर बोकेर हिँड्दाखेरि चाहिँ पुल बनाउनु गयो अरे क्या।
उसले पनि त भिमाइरहेको
अनि हामीले गर्दा चाहिँ भिख मागेर ऊ बस्दाखेरि चाहिँ अनि सबै कुरा गरेर यस्ता पनि हुन्छ कुरा। खै मलाई पनि टिकटकमा बसेर गेम खेलेर गेममा पैसा मागेर ल लिएर आऊ त, कति कति हालेको छ तिमीहरूले, क्युआर सहित लिएर आऊ त, तिमीहरूले पैसा हालेको म तिमीहरूलाई ब्याजसहित रिटर्न दिन्छु। तिमीहरूलाई आरोप लगाउनु सजिलो छ हामीलाई चाहिँ। अनि तिमीहरू खाएर युजै गरेर बसेको मान्छेहरूले चाहिँ अनि भनिदियो भने म महान रे, हुँदैन, कुराले चिउरा भिज्दैन। हिजो केपी बाले पनि यस्तै बोल्थ्यो, प्रचण्डज्यूले पनि बोल्थ्यो, तिनीहरूको अवस्था हेर, हिजो कहाँ थियो आज कहाँ पुगेको छ।
महिनाको तलब 62,000 सुधन गुरुङ के अरे जमुना खत्रीको हातमा दिनुभएको छ। यसलाई कसरी हेर्नु भएको छ? यो जुन एक महिनाको तलब जसरी सुधन गुरुङज्यूले जुन जमुनालाई दिनुभयो नि, जमुनाजीले पनि आफै स्वीकारिसक्नु भएको छ मैले पाइसकेँ भनेर।
यो त अब धेरै महान कुरा हो होइन। अनि त्यो पैसा चाहिँ उहाँले चाहिँ उहाँ केही काम गर्नुहोस् खानुहोस्, मेरो तर्फबाट मेरो एक महिनाको तलब तपाईँलाई भनेर दिनुभयो नि होइन, अगाडि बढ्नुहोस् भनेर होइन, धन्यवाद।
हो हो, जीविका गुजार्नको लागि अब।
अब यतिको जीविकाको यत्रो गृहमन्त्री, त्यही भएर त जनताले चाहिँ सुधन गुरुङ चाहिन्छ, सुधन गुरुङ चाहिन्छ भनेको कारण यो नि त। उहाँले चाहिँ यो घाउलाई त मलम भन्दा पनि अब एकदमै आत्मीय मान्छे हुनुहुन्छ होइन।
हो हो
अब एकदमै धन्यवाद। जुन हिसाबले जमुनाको कुरा तपाईँले निकाल्नुभयो होइन, र उहाँलाई पीडा दिने मान्छे पनि यतिखेर जेलमै हुनुहुन्छ जस्तो मलाई लागिरहेछ।
हो, जेलमा हुनुहुन्छ। हो हो
उहाँको लगभग सुनवाई त भइसक्यो है, फेरि पनि उहाँ माइती घरमै हुनुहुन्छ,
हो हो, माइतीघरमै हुनुहुन्छ।
के को लागि हुनुहुन्छ अब
अब उहाँले अझै पनि न्याय जुन अब चाहिँ जीवनभर चाहिँ उहाँलाई वासस्थानको व्यवस्था गरिदिनु पर्यो भन्दै हुनुहुन्छ।
भनिसकेपछि ठिक छ। अब राज्यले गर्नेसम्म त्यहाँसम्म पनि गरिसकेको छ। गृहमन्त्री जस्तो एउटा भएको मान्छेले आफ्नो महिनाको तलब सब काटेर उहाँलाई दिनुभएको छ होइन, त्यत्रो गरिसक्नुपर्छ, त्यो धेरै ठुलो कुरा हो है।
हो
अब वास्तवमा भन्ने हो भने चाहिँ यस्तो पीडा तपाईँले खोज्नुभयो भने यहाँ अहिले म 5 लाख पीडित मान्छेहरू अगाडि ल्याइदिन्छु, हेर्नुहोस्, कसैले पनि पीडा पाएको के त्यो मलम पाएको छैन होइन।
हो,
जे जे उहाँले गर्नुभएको छ त्यो एकदमै राम्रो गर्नुभएको छ, स्वागतयोग्य काम गर्छ।
सुधन गुरुङको काम एकदम राम्रो छ होइन?
सुधन गुरुङज्यूलाई एकदम धेरै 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 धन्यवाद म दिन चाहन्छु।
होइन, सुधन गुरुङले यसरी नै महिनैपछि चाहिँ सबै पीडितहरूलाई तलब दिँदै गर्ने हो भनेर राजसभाका सबै मन्त्रीहरूले नेताहरूले माइतीघरमा बसेका ती पीडितहरूलाई तलब दिँदै जाने भने त सबै पीडितहरू चाहिँ घरतिर लाग्थ्यो होला नि।
हेत्तेरिका अहिले 15 जना त मेरो दिमागमा आइसकेको छ त, औषधि नै खानु पाएको छैन। त्यहाँ चाहिँ त्यो हाम्रो एकजना सिन्धुपाल्चोकको क्यान्सर पीडित हुनुहुन्छ, यहाँबाट पाइप हाल्नुपर्ने, अब त्यो पाइप यहाँ हाल्न सार्नलाई पैसा 50, 60, 70 हजार लाग्छ रे। अब यहाँबाट हालिरहेको छ, मैले अस्ति आफ्नो गोहीसँग भएको यताउता गरिदिएँ, त्यो पनि सकेन, बिहान पनि फोन गर्नुभएको थियो होइन। अब त्यो पीडितलाई पनि लगेर स्वास्थ्य मन्त्रालयमा लगेर लानु पऱ्यो होइन, उहाँलाई पाइप हालिदिनु पऱ्यो होइन। यहाँ मन्त्रीज्यूले त्यत्रो एक महिनाको तलब काटेर दिनुभएको छ भने कमसेकम
अब के अन्य मन्त्रीहरूले पनि त्यसरी नै निस्वार्थ रूपमा जुन सेवा गर्ने कि नगर्ने भन्ने कुरा छ नि त।
ठिक छ। यो चाहिँ के हो भने उहाँलाई त म यो धन्यवाद बाहेक दिन सकिँदैन केही पनि होइन।
सुधन गुरुङले त सुरुवात गरिसक्नुभयो। हजुर,
तर यो चाहिँ किनभने यहाँ 2 लाखजना मान्छेलाई चाहिँ पीडा छ, तर दुईजनाको पीडा सुनाएर हुँदैन। हेर्नुहोस्, दुईजनाको पीडा भएर 2 लाख मान्छेको त सकिँदैन नि। त्यो 2 लाखजनाको पनि पीडा सकिने गरी चाहिँ पीडालाई मलम हुने गरी हामीले काम गर्नुपर्छ होइन।
त जति भ्याइन्छ उति
हो,
त्यस कारणले जति भ्याइन्छ उति गर्नु पर्यो।
गर्नु पऱ्यो नि त।
अब यहाँ तलब अनि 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 अरू मान्नेले गर्दै गर्दाखेरि अनि सबै चाहिँ मन्त्रीको तलब जति चाहिँ उही त्यहीँ बस्दै गर्दाखेरि त्यहीलाई मात्रै बाँड्दै सकिने
सुधन गुरुङले सुरुवात गरिसकेपछि अरू माननीयहरूले गर्दा के भयो त?
होइन, त्यही पीडितकै लागि भनेर पीडितको आवाज सुन्नको लागि
होइन। अनि कतिजना पीडित चाहिँ कति छ त होइन?
आफ्नो घरमा 4-4वटा गाडी भएका मन्त्री माननीयहरू पनि छन्, उहाँहरूलाई तलब आवश्यक पर्छ?
बनेको हो नि त सरकार।
हो
लाखौँ भाडा घर भाडा आउनेहरूलाई दिए के भयो त? के भयो के भन्नुहोस् दिँदाखेरि?
होइन,
यत्रो चिया पसल छ, टेम्पो खनालको चिया बेचेर पैसा आइहाल्छ।
उहाँले दिनुभयो के, उहाँलाई एकदम धन्यवाद। तर मैले भन्नु खोजेको यसलाई चाहिँ कन्टिन्यू चाहिँ के गरिराख्नु पऱ्यो भने त्यो पीडित चाहिँ पीडितै भएर बस्नु भएन क्या अब चाहिँ होइन।
हो
अब त्यसले चाहिँ तपाईँको एउटा चाहिँ बिरुवाकोमा एउटा चाहिँ हामीले आलुको एउटा बिउ रोप्दा पनि त्यो बिउले त फल अरू धेरै आलु फलाउनु पऱ्यो नि त।
हो
उहाँको जीवनलाई सहज हुने गरी उहाँले अगाडि बढाउनु पऱ्यो। उहाँले न्याय पनि पाउनु भएको छ, त्यो पनि धन्यवाद होइन। हाम्रो सुधन गुरुङजीलाई त्यो पनि धन्यवाद दिन चाहन्छु। मैले भन्नु खोजेको चाहिँ लाखौँ पीडितहरू छन् होइन, त्यो पीडितहरूलाई पनि अब व्यवस्था गर्नुपर्छ।
हो,
त्यो चाहिँ राज्य अनुसार राज्यको मातहतबाट जानुपर्छ भन्छु क्या म होइन। अरू बाँकी त अब उहाँले नीति नियम बनाएर, किनभने हामीले पात छिचोल्ने हो भने ज्वरोबाट उपचार गर्नु पऱ्यो नि त।
राज्यले नै नीति नियम बनाएर अगाडि बढ्नु पर्यो होइन? हो,
त्यस्तो पीडित चाहिँ अब यसरी चाहिँ छरपष्ट रूपमा चाहिँ हुनु भएन।
तपाईँले चाहिँ ज्वरोबाट ठिक हुनु पऱ्यो भन्नुहुन्छ होइन? त्यसो भए मन्त्रीज्यूले त देखावटी गर्नुभयो त्यसो भए त होइन, आफैले गर्न खोज्नुभयो क्या?
कतै यो भाइरल हुनको लागि चर्चाको लागि त होइन?
अब भाइरल त सुधन गुरुङज्यूलाई नचिन्ने को हो, उहाँ गृहमन्त्री हुनुहुन्छ, 62,000 उहाँले अब दिनुभएको छ भन्ने कुरो।
होइन, 62,000 चाहिँ किन पैसा दिइरह त?
किन दिएको त्यसो भए?
अब उहाँलाई अब भावनामा बग्नुभयो होला, अब उहाँले गरी खाओस् भन्ने होला, अब उहाँको जीवन सहज तरिकाले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने होला, त्यस कारण उहाँले एक महिनाको तलब दिनुभयो।
हस्, धन्यवाद।
अब होइन, मैले के भन्ने अब।